धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म सेवारो एसएनएस चौतारा अगाडि छु र फ्लावर ब्रिज अगाडि। म यहाँबाट चाहिँ तपाईँहरूलाई यसरी भिडियो सुरुवात गरेँ। अब चाहिँ यहाँबाट म आरा धरान लान्छु। आरा धरानमा चाहिँ सम्पूर्ण तयारी पुरा भइसक्यो होइन भन्ने कुरा छ। अब कार्यक्रम हुन केही समय बाँकी छ, हेरौँ। ल यस्तो छ यहाँ अब घुम्न आउनेहरू आउँदै हुनुहुन्छ। आजको जानकारी दिनुपर्दा चाहिँ एकदमै चिसो छ। यहाँ भाइ बसिराख्नु भएको छ, उहाँ चाहिँ उहाँको किताब बिक्रीको काम होइन। यहाँ माथि दिदीबहिनीहरूको भेला। ल अब हामी जान्छौँ अगाडि आरा धरानतर्फ है। उहाँहरू घुमेर फर्किँदै हुनुहुन्छ भने यहाँ चाहिँ एसटिभी रोज गार्डन समूहबाट दिदीबहिनीहरू हुनुहुन्छ है। दिदीबहिनीहरूको भेला एसएनएस चौतारामा। अहिले म उहाँहरूसँग पनि कुराकानी गर्छु, तर अहिले चाहिँ जाँदैछु म। यस्तो छ यहाँ धारा, यो धारामा चाहिँ चाहिँदा मात्रै पानी खोल्छौँ है। यहाँ सबैले यहाँ यस्तो छ मार्ने, चाहिँदा खोल्ने, अरू बेला किन वेस्ट गर्ने होइन। आज चाहिँ हामी पनि फ्यामिली नै आएका छौँ है। कार्यक्रम पनि भयो र आज चाहिँ नानीहरूको स्कुल छुट्टी भएको कारणले गर्दा पनि हामी परिवारै छौँ भने यहाँ पनि देखाउँ रोज गार्डन एकदमै भिडभाड छ है। रोज गार्डनको अवस्था। अब चाहिँ यहाँ रोजहरू पहिलेकै जसरी फुल्न थालेको छ भनेर जानकारी दिएँ। यस्तो छ हेर्नु, राम्रो भएको छ। रोजहरू धेरैभन्दा धेरै फुल्दैछन्। र अब म लागेँ आरा धरानतर्फ नै आज कार्यक्रमको लागि होइन। धेरैजना आइसक्नु भयो जस्तो छ, गाडीहरू धेरै नै छन्। जाउँ यसरी जान्छु, त्यहाँको तयारी देखाउँछु होइन। कार्यक्रम त सुरु भएको छैन होला, कार्यक्रम सुरु भइहाल्यो भने पनि होइन कार्यक्रम पनि जोड्नेछु। तर मलाई लाग्छ कार्यक्रम सुरु भएको छैन। यो ब्यानर देख्दा चाहिँ यो छ नि welcome banner, यो चाहिँ तेजु तोमाम्फे दाइले दिइदिनु भएको हो होइन। त्यो चाहिँ फरफराउँदा चाहिँ उहाँको नाम उहाँको याद आउने के है। म प्रायः जहिले नै देखाउँछु। यस्तो छ यहाँ माथि बिपी पार्क भने हामी चाहिँ यतै जाउँ। आज चाहिँ केटाकेटीको छुट्टी भएको कारणले गर्दा धेरैभन्दा धेरै होइन यहाँ विद्यार्थी हुनुहुन्छ, केटाकेटीहरू आउनु भएको छ है, स्टुडेन्टहरू। यस्तो छ यहाँको धारा चाहिँ एनी टाइम झरिराखेको हुन्छ, किनभने यो चाहिँ मुहानको हो नि त, त्यही भएर है। यस्तो छ, दातालाई सम्झिन चाहेँ। यता रिमा बहिनी आज। अब हामी जाउँ भित्र, उहाँहरू निस्किँदै हुनुहुन्छ। निकै भिडभाड छ आजको जानकारी। अहिले चाहिँ म श्रमदान चौतारामा आइसकेँ। श्रमदान चौतारामा आज काम केही छैन होइन। यस्तो छ, घुम्न आउनेहरू फोटो लिँदै हुनुहुन्छ, धेरै राम्रो बनेको छ। र आज चाहिँ त्यता नपसी यता जाउँ। नमस्कार, फर्किनु भएको?
होइन, म एकछिन आउँछु अहिले।
अहिलेसम्म के भयो?
अहिलेसम्म स्टेजहरू तयारी हुँदैछ, प्रमाणपत्रहरू तयारी गर्दै हुनुहुन्छ, प्रसाद सर्साद सबै कुरा तयारी हुँदैछ।
ए ए सबै तयारी भनेपछि कार्यक्रमलाई अलिक टाइम लाग्ने हो?
अहिले आउँछु सायद।
ए भनेपछि
सबै कुरा तयारी नै छ। अब को कोलाई पर्खिने समय आउने मान्छे पर्खिने हो, आगन्तुक कोही कोही अब दाताहरू,
ए आउनलाई होइन, आगन्तुकहरूलाई पर्खिने। र त्यो सँगै यो हुन्छ नि बनाउनु भएको संरचना होइन, दाताले दिनुभएको थियो नि, दाताहरू पनि आउनुभयो कि के छ?
त्यो चाहिँ मलाई पनि थाहा छैन।
छैन है। तपाईँहरू चाहिँ केमा व्यस्त हुनुहुन्थ्यो अहिलेसम्म?
हामी त आज त भिजिटरै हो, हामी पनि भिजिटरै, पाहुना नै हो आज चाहिँ।
आज भिजिटर पाहुना भनौँ न होइन। ल अब फेरि हामी भेट्छौँ, हस् धन्यवाद है।
हुन्छ, धन्यवाद धन्यवाद।
ल हामी यहाँ कुराकानी गर्दै जाउँ यसरी। उहाँहरू ल ल बुढो बाजेहरू फर्किँदै हुनुहुन्छ है, उहाँहरू हेर्दै हुनुहुन्छ संरचना। हामी चाहिँ आरा धरानतर्फै जाउँ होइन। आरा धरानै आज विशेष छ नि त। र आफू अलिक ढिलो आउँदा चाहिँ के छुटे छुटे जस्तो हुने है।
तर पनि केही छुटेको छैन है। यस्तो छ। यहाँसम्म स्कुटी आएछ होइन, भनेपछि यहाँसम्म भनेपछि चाहिँ यहाँ चाहिँ यहीँभित्र काम गर्नेहरू को मात्रै आउँछ नि त। दत्त मामा रोजन्दै होइन, नत्र चाहिँ तलै गाडी राखेर आउनुपर्छ। यहाँ माथि मेयरहरूको साम्पाङको यस्तो राम्रो बनाइराखेको छ होइन। ल फर्किँदै हुनुहुन्छ है उहाँहरू, हामी जाउँ
हुँदैन हौ।
नानी लिएर। आज गाह्रो छ है मान्छेहरूलाई चिन्न। ल यहाँ चिन्नुहोस् को होइन।
हेलो हाई दर्शक नमस्ते।
आज त गाह्रो छ हौ मान्छेहरूलाई चिन्न, एकदमै राम्रो राम्रो भएर आउनु भएको छ यहाँ। नमस्कार।
श्रमदान एमएम चन्द्र राई आउनु भएको छ?
ल यहाँ डामा दाइ अब ए ल ल नमस्कार दाजु।
किन ए ल गर त, म एम चन्द्र मामा आउनु भएको रहेछ। छोरी यता आउँदा तिमी चाहिँ मामसँग
आज पनि तपाईँहरूको त छुट्टी त भएन होइन,
हाम्रो कन्टिन्यू डम्बर सरको छुट्टी भयो भने त यहाँ के पो हुन्छ।
कन्टिन्यू। ल अब यता पस्नुभयो भने हामी चाहिँ छोरीलाई लिएर यता गीत बज्दैछ।
आज
यहाँबाट चाहिँ आज बन्द छ है, उता चाहिँ
यहाँदेखि जानु पर्ने,
आज चाहिँ यता।
यहाँदेखि जानु पर्ने आज।
ल यहाँ चाहिँ बास्ना मिठो मिठो आउँदैछ। नमस्ते।
के हो?
ल नमस्कार दाजु, के हो बास्ना त यता आउँदैछ त।
आज चाहिँ कार्यक्रम माथि कार्यक्रम यहाँ।
ए के छ?
यो चाहिँ इस्कुस तरुल अरे भनौँ न, तरुलको कार्यक्रम हुँदैछ।
ल यहाँ ओहो इस्कुस त यो त फलार है दाइ, के के पो भन्छ, फलार नि
हजुर, फलारै भन्छ, फलार हो प्रसाद।
ओहो त। र कति टाइमबाट, बिहानदेखि हो दाइ तपाईँहरू कि?
हामी चाहिँ बिहानबाटै छौँ नि, सामानहरू मिलाउनु, स्टेज बनाउनु।
हामी त बिहानैदेखि भन्दा नि
हिजो काम भएन नि त स्टेजको।
हो स्टेज चाहिँ
हजुर, सबै
डढो है, डढो के के डढो र के के तयार, अब त लगभग तयार भइसक्यो होला होइन दाइ? के के?
हुँदैछ। कार्यक्रम चाहिँ सुरु भएको छैन, अब बनाउने उहरू त हुँदैछ, रोटीहरू पाक्दैछ, फलफुलहरू सबै कटिङ भइसक्यो।
हजुर हजुर।
अब यो पनि एउटा त्यो माथिको दाना चाहिँ पाक्यो, अब भित्रको जरा पाक्नु बाँकी, दुई खालको।
यहाँ के के छ दाजु भन्नु त?
यहाँ सिमल तरुल अनि घर तरुल अनि इस्कुसको जरा।
हजुर घर तरुल। हजुर
इस्कुस हामी चाहिँ करेला भन्थ्यौँ दिक्तेलतिर चाहिँ।
ए इस्कुसलाई?
इस्कुसलाई करेला भन्थ्यौँ, करेलाको जरा, करेला अनि जरालाई जरेला, करेला जरेला।
ओहो ए जरेला। हजुर
यता चाहिँ इस्कुस भन्नु सिकायो, अनि इस्कुस अनि इस्कुसको जरा।
ए ल यति धेरै है। यो चाहिँ फलार है होइन।
हजुर, यति।
अब
फरक यसलाई खिना भन्थ्यो, खिना घर तरुल भन्दो रहेछ यहाँ।
खिना। ए ल खिना
सुठुनी त सुठुनी नै भन्छ होला, काठमाडौँतिर सक्खरखण्डा भन्दो रहेछ।
हो। ए सक्खरखण्डा।
फरक फरकहरू त्यस्तै।
ए ल यति धेरै होइन आज।
हजुर
ल
त्यता राख्नु पर्ने रहेछ म गएको ल।
ल जाऊ जाऊ। ल दाइ एकदमै होइन, एकदमै खुसी हुनुहुन्छ र दाइहरूले योचोटि चाहिँ स्टेज तयार पार्नु भएको छ।
हजुर हजुर हजुर, खुसी अब। हजुर,
अहिले म देखाउँछु है।
हजुर, स्टेज हजुर सब हजुर।
हिजो पनि देखाएँ, एकदमै बलियो बनाउनु भएको थियो होइन, तर माथिको काम चाहिँ बाँकी थियो।
हजुर हजुर हजुर, हुन्छ, हस् हुन्छ।
आज कस्तो भयो म त्यता पनि जानेछु भने। ल हस्, जसलाई धन्यवाद भन्दै यता थोरै देखाउँ। यता इस्कुस पाक्यो है। ए यो इस्कुस चाहिँ अनि कसरी बाँड्ने हो? एउटा एउटा त पुग्दैन त।
पिस काट्ने होला।
पिस पिस पार्दै सबै।
काट्नुपर्छ
ए पिस पिस है। यति धेरैजनालाई एउटा एउटा टुक्रा प्रसाद हो नि त।
उठाउनु हौ सल्टिनी बहिनी।
ल प्रसाद है।
खाना होइन नि त, यता पर्सि बहिनी सबैले खानुपर्छ यति यति।
जे भन्नु मनपर्छ त्यही भन्नु,
छुट छ, छुट है।
जे भन्दा झन् कसरी भन्नु हौ,
कसरी बोलाउने होइन,
जे भन्नु त्यही भन्नु भनेको, जे भन्नु त्यही भन्नु।
जे भन्दा सहज लाग्छ होइन। ल यसरी अब एक भान हो यो
अब एकचोटि भएपछि यो सिमल तरुल र दाना चाहिँ एकचोटिमा उसिन्नु पर्थ्यो।
सक्यो।
सिमल तरुल त पाक्नु टाइम लाग्छ नि।
सिमल तरुल पनि सँगै जान्छ दाजु। हो इस्कुस मात्रै अलिक ढिलो हो।
उसको जरा पो बरु जराको बाक्लो हुन्छ, मोटो हुन्छ, ढिलो पाक्छ।
हो,
अनुभवी हुनुहुन्छ नि यता।
के थाहा हो तपाईँ भर्खरको बच्चालाई।
अन्त गाउँघरमा बस्ने र सहरमा बस्ने मान्छे बेग्लै हुन्छ के।
त्यति साह्रो पनि नभन्नु भयो होइन दाइ।
त्यो चाहिँ मुनिपट्टि सिम्बोल चाहिँ मुनि लाउनु पर्ने।
होइन होइन,
ल अब
यसरी पल्ट्याउँदा हुन्छ नि दाजु, उफार्नु त।
दुईजनाले हो त्यसरी दुईपट्टिबाट।
दुईजनाले छक्लक छक्लक पार्दा हो।
ल
उताबाट अर्कोले समात्छ नि।
दुईजनाले गर्नुपर्छ।
होइन, पानी चाहिँ फेरि कसले मार्यो?
ल उहाँहरूको कुराकानी। यता भाइ पनि आउनु भएको रहेछ, उहाँ चाहिँ स्टुडियोमै बस्नुहुन्छ प्राय है। यस्तो छ। ल तयार गर्दै गर्नुहोस् है। म फेरि यतै जान्छु है, यतै गीत बज्दैछ, बास्नाले तान्यो, पाक्दै रहेछ नि त मिठो मिठो होइन। अब यता जाउँ। दाताहरूले आज त फलैचाहरू पनि झिलिमिली बनाउनु भएको छ है, यस्तो राम्रो बनाउनु भएको छ। ल यसरी तिहार लागेको जस्तो पो फिल है यहाँ। यसरी यो चाहिँ सबै दाताहरूले नै बनाउनु भएको हो कि। अहिले म यहाँ रोजन दाईलाई पनि सोध्छु के छ भने। ए यहाँ शिव नाना, ल ल नमस्कार शिव नाना।
नमस्ते बहिनी, नमस्ते।
शिव नानालाई झन्डै नचिनेको आज।
मलाई
हजुर, जहिले त्यो श्रमदानमा होइन, श्रमदानकै
श्रमदानमा के गर्नु बहिनी?
आज चाहिँ नचिनिने नचिनिने नै है।
आज चाहिँ हजुर,
के छ, सबै तयार हो कि के सबै तयार भइसकेको?
आज हजुर तयार भइसकिसकेको। म तपाईँलाई छोटो जानकारी पनि गराउँछु ल।
ल भनिदिनुहोस् त। ल फुलहरू निकाल्नु भयो होइन।
ए यो गर्छ
यस्तो छ
ल।
यसरी यहाँ शिव नाना आज एकदमै चिटिक्क बनाएर आउनु भएको छ, राम्रै।
हजुर, ल सेवा नमस्ते।
हजुर
म शिव बान्तावा र हाम्रो बहिनीको च्यानल मार्फत यो जुन आरा धरानीमा यो फलैचा आफ्नो जो जो आफ्नो पितृहरूको, आफ्नो बुवा आमा, आफ्नो बाजे बोजू जो बित्नु भएको थियो, दिवंगत हुनुभएको छ, उहाँहरूको नाममा चाहिँ राखिएको फलैचा मध्ये मेरो तर्फबाट चाहिँ जम्मा 4वटा फलैचा बनेको छ।
हजुर हजुर हजुर
जसमा चाहिँ मैले मेरो बुवा आमा, मेरो बाबा लालबहादुर राई, विष्णुमाया राई अनि मेरो भाइ मणिकुमार राईको स्मृतिमा चाहिँ एउटा मैले फलैचा चाहिँ यहाँनिर राखेको छु। र त्यसै गरेर अर्को बाबा सिंहबहादुर राई, आमा शङ्ख कुमारी राई, छोरा देवल राईको चिर स्मृतिमा काठमाडौँ निवासी दिपक थुलुङ राई र मैया राई उहाँहरूको तर्फबाट पनि एउटा फलैचा स्थापना गर्नुभएको छ।
हजुर।
र त्यसै गरेर तिलक बहादुर राई, उर्मिला राई, भोजपुर रामप्रसाद राई गाउँपालिका कटुन्जे, र उहाँहरूले चाहिँ आफ्नो छोरा मिलन राई, नगेन राई, नर्मदा राई, श्रद्धा राई, उहाँहरू चाहिँ हाल सबैजना चारजना छोरा छोरी बुहारी ज्वाइँ युकेमा हुनुहुन्छ। यो चाहिँ उति उति यो हो होइन। अनि यसै गरेर अनि अर्को हाम्रो स्वर्गीय पूर्व मेयर ध्यानबहादुर राई को चिर स्मृतिमा बहिनी निला बायुङ राई, धरान 18, हाल ब्रुनाईमा हुनुहुन्छ।
यता यता देखाएँ मैले। हजुर
उहाँहरूले चाहिँ अब मेरो तर्फबाट चाहिँ तपाईँले राखिदिनुहोस् भनेर जुन जिम्मेवारी दिनुभएको थियो, त्यो जिम्मेवारी चाहिँ मैले पुरा गरिसकेँ।
हो
र आज चाहिँ यसको चाहिँ हस्तान्तरण कार्यक्रम छ। त्यो हस्तान्तरण कार्यक्रमको लागि चाहिँ यहाँ सबैजनाको चाहिँ फलैचाहरूमा चाहिँ यहाँ राख्नको लागि, त्यहाँ चाहिँ धुपपाती गर्नको लागि, माल्यार्पण गर्नको निम्ति चाहिँ मैले फुलमाला, धुपपाती, साथै चाहिँ यहाँनिर अनि पानी, अनि सेलरोटी, आलुदम उहाँहरूकै नाममा हामी चारजनाको बाउ आमाहरूको चाहिँ जो जसको दिवंगत हुनुभएको छ उहाँहरूको स्मृतिमा चाहिँ खाजा पानीहरू पनि मैले चाहिँ लिएर आएको छु।
हो हो। आज कार्यक्रममा चाहिँ होइन यो अब नगरलाई हस्तान्तरण हुँदैछ होइन।
हजुर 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 हजुर
आजबाट चाहिँ यो जति पनि बनाइदिनु भएको छ होइन, त्यो चाहिँ अब नगर धरानवासीलाई जिम्मा दिने कार्यक्रम हुँदैछ।
हजुर हजुर।
र त्योभन्दा अगाडि चाहिँ यो फुलमाला होइन, ए गरिसक्नुभयो कि अब गर्ने हो?
त्योभन्दा अगाडि चाहिँ हामी चाहिँ आफ्नो आफ्नो फलैचाहरूमा चाहिँ फुल माल्यार्पण गर्छौँ। हजुर, होइन होइन, अब गर्नु जाने हो।
ल अब गरौँ।
हजुर हुन्छ।
र त्योसँगै यहाँ म देखाउँछु उहाँ।
बोक नानी, बोक खुस कविता यो।
ल यसरी आज चाहिँ मजाले पूजा होइन, धुप बाती गरेर आजबाट चाहिँ नगरलाई बुझाउने काम है।
हजुर ल होइन, त्यस्तोमा बोक्नु परेन त,
यहाँ शिव नानाले अब कोबाट कसरी भन्ने कुरा पनि जानकारी दिनुभयो। ल अब जाउँ।
यिनीहरू यहीँ होस् भरे अरूले पनि ल्याइदिन्छ।
हुन्छ हो, ल जाउँ। यहाँ तयारी हुँदैछ सबै नै, अब दाताहरूले झिलिमिली बनाइसक्नु भएको छ नि त। यस्तो छ,
खुसी त कहाँ गएछ हौ?
यसरी जाउँ हामी।
लाउनै भन्नु पर्छ।
एकदमै भिडभाड चाहिँ आरा धरान हो कि होइन भने जस्तो है।
ए नाना, नाना ऊ त्यो पर छ नाना हाम्रो खाजा ल।
यहाँ माथि यसरी
एकछिन यहाँ बस्नु होला नि त।
एकछिन बस्नुपर्छ होला, हिँड्छ है फेरि। ल यता यता फाल्टै तयारी होइन सबैजना। ल आज यहाँ घुम्न आउने र कार्यक्रममा सहभागीहरू चाहिँ है एकदमै हराइने पो रहेछ।
अनि
ल यहाँ के हुँदैछ है, यसरी तयार हुँदै रहेछ है।
तलमाथि भए पनि हुन्थ्यो।
ल नमस्कार, के तयार हुँदैछ? उहाँहरू चाहिँ यसरी फलार हो कि प्रसाद हो के भन्ने
प्रसाद
है, फलार भयो भने जे भन्दा पनि भयो। ल यसरी तयार गर्दै हुनुहुन्छ फलफुल सबैलाई। यतापट्टि फाल्टै यहाँ कमला दिदीसँग कुराकानी गरौँ। यहाँ दिदीबहिनीहरू काम गर्दै हुनुहुन्छ, यहाँ आफ्नै वेशभूषामा यसरी सजिएर होइन आएर यो आरा धरा नै हो र भन्ने जस्तो है, यस्तो छ है, कस्तो राम्रो।
के गर्ने, एउटा यसो बिर्सेर हौ।
के आयो के आयो? नमस्कार दाजु, के आयो?
रोटी भन्छ, अर्ग्यानिक रोटी,
हो, आज विशेष गरी यहाँ यो स्वतन्त्र नागरिक समाज होइन यस्तो राम्रो टी सर्टमा सजिएर आउनु भएको छ।
कस्तो मिठो छ
के मिठो छ लुगा?
रोटी।
एक्लै एक्लै खाने अनि
अनि मलाई यहाँ दिएको
र कस्तो लागिरहेछ दाइ आज
दामी। आज सब मान्छे अर्ग्यानिक छ आज।
है? सबै अर्ग्यानिक, खान्ते पिन्ते अर्ग्यानिक,
यता यहाँ आउनु न, मान्छे अर्ग्यानिक बसेर खाएको छ।
ल अर्ग्यानिक मान्छेहरू है यहाँ।
सोच्नु त, कस्तो राम्रो मान्छे बसेर अनि खाइदियो
ल यहाँ अब दाइसँग कुरा, दाइ भर्खरै आउनुभयो?
हो।
भर्खरै
भर्खरै खालि एउटा रोटी खाँदैछु, दिएको अर्ग्यानिक, आफ्नै हातले बनाएको अरे।
एउटा रोटी अहिले यहाँ बनाउँदै हुनुहुन्छ, यहाँ दाइले खाँदै हुनुहुन्छ भनेपछि यो यहीँ बनाउँदै होइन यसरी नै यहाँ आउनेहरूलाई अब प्रसाद होइन दिने काम भइरहेको छ। र दाइ अब यो संरचना होइन आजबाट चाहिँ नगरवासीलाई नगरलाई हस्तान्तरण हुँदैछ, के भन्नुहुन्छ दाइ, कस्तो लागिरहेछ?
हजुर हजुर, एकदम राम्रो नि यस्तो चिज, यस्तो बनावटी हेरेर अर्ग्यानिक सबै हामी सम्झाउँदा छौँ, एकदम खुसीको कुरा हो एकदमै।
र अहिले यसरी अब तयारी सम्पूर्ण तयारी भइसकेको छ होइन, अब आज चाहिँ तपाईँलाई के लाग्छ, वडा अध्यक्षहरू 20 नम्बर वडाबाट आउनुहुन्छ?
म चाहिँ के भन्छु भने आउँदा राम्रो हुन्थ्यो होइन, हाम्रै धरान हो, अरूको वार्डको होइन, अर्को साम्बाको धरान होइन, सबै परिवारको धरान हो, उहाँहरूको पनि हो होइन, व्यक्तिगत त होइन नि, व्यक्तिगत बहिनीको होइन, उहाँको होइन, सबैको हो।
हजुर हो।
अब आउँदा हुन्थ्यो, आउनु भएन भने बेग्लै कुरा हो होइन र, के भन्नु।
तर अब तपाईँलाई चाहिँ के लाग्छ, आफ्नो क्या व्यक्तिगत हुन्छ नि मनबाट कति आउनुहुन्छ कति आउनुहुन्न कि सबैजना आउनुहुन्छ?
म चाहिँ के भन्छु भने मनबाट अब त्यस्तो सबै साथीभाइ नै छ कि त्यस्तो कुरा भर्सक चाहिँ आइदिए हुन्थ्यो, राम्रो हुन्थ्यो होइन।
हो,
किन कहिलेसम्म हामी यस्तो अलिकति ऊ राख्ने होइन, यसमा चाहिँ आउनु पर्थ्यो उहाँ। मेरो
यो त आजबाट छ होइन, अब यो
यो त अब नगरपालिकाले दिँदैछ नि त, धरानलाई दिँदैछ, एउटा व्यक्ति इतिहास अझै राम्रो बनाऊ, यो त इतिहासमा नि यस्तो बनाएको हो र अरू चिज के गर्यो, यस्तो राम्रो चिज बनाएर दिँदैछ, यो त झन् खुसीले लिनुपर्ने हो, मलाई त्यस्तो लाग्छ।
हाँसी हाँसी लिने हो होइन, अझ यसलाई राम्रो बनाउने हो। ल हस्, धन्यवाद है दाजुको व्यक्तिगत।
ल हुन्छ,
र मजाले यहाँ खाँदै हुनुहुन्छ प्रसाद होइन रोटी। र
अनि सोध्नु न, खाँदा पनि बोल्छु, किनभने सत्य कुरा बोल्नु छ।
खाँदा कति डिस्टर्ब गर्यो भन्ने पनि होला नि त अनि फेरि।
छैन छैन, यो बहिनीहरूले हाम्रो श्रमदाताहरूले बनाएको चिज हो, आफूले बनाएको, आफ्नो चामल ल्याएर कसैको लिएर गरेको होइन, कसैले दिएको होइन, आफ्नो मन खुसीले बनाएर दिँदै हुनुहुन्छ।
हो, स्वतन्त्र। हजुर हो।
त्यसमा त्यस्तो अन्यथा दिनु हुँदैन, राम्रो चिज राम्रै भन्नुपर्छ,
ल राम्रोलाई राम्रो होइन, नराम्रोलाई नराम्रो भन्न चाहिँ सक्नु पर्यो।
र सत्य कुरो सत्यलाई राम्रै भन्नुपर्छ क्या। किनभने अब कसैले देऊ भनेको पनि ल्याऊ होइन, उहाँले बनाएर आफ्नो हातले बनाएर दिन्छ भने त त्यो राम्रो हो नि त होइन र।
हो ल धन्यवाद दाजु, म अरूसँग पनि जोडौँ है। अब म यताको एक झलक देखाउँछु है। यहाँ नमस्कार है, यस्तो छ आज एकदमै। यसरी जाउँ है, यसरी सजाइएको छ मजाले आज। यहाँबाट गएँ म यसरी है, स्टेज चाहिँ तयार भएको छ। यता चाहिँ बस्ने हो है कार्यक्रममा, अनि अतिथि होइन हरू चाहिँ यता पर बस्ने हो। नमस्कार, सबैजना तयारी भइसक्नु भएको छ। यहाँ अब पाहुनाहरूको प्रतीक्षा गरिराख्नु भएको छ होइन। ल सेवारो कति धेरै पछि देख्न पाइयो है। ल आउनु भएको रहेछ सानी नाना है, यस्तो छ। ओहो ल नमस्कार, एकछिन हौ, कस्तो नचिनेको पो त मैले त। दाइ आउँदै हुनुहुन्छ नि हौ, दाइ आउँदै हुनुहुन्छ। सबै तयारी भइसक्यो? अब कसको प्रतीक्षा हो?
कसको? रोजन सर त यहाँ कुद्दै हुनुहुन्थ्यो त भित्ता भित्ता। ए ल, अब यहाँ मेयरहरूका साम्पाङको पर्खाइ होइन।
श्रम संस्कृति पार्कमा निर्माण भएको आरा धरान पार्कको स्तम्भ बाहेकका संरचनाहरू
ल अब चाहिँ यहाँ कार्यक्रम सुरु हुँदैछ है। कार्यक्रम सञ्चालक चाहिँ रामप्रसाद राई दाई हुनुहुन्छ है।
हस्तान्तरण समारोह 2081 कार्तिक 30 गते।
ल कार्यक्रम सुरु भइसकेको छ है। यस्तै बेला भ्याइ नभई है सबैजना व्यस्त हुनुहुन्छ। ल अहिले यहाँ उपमेयर इन्द्र विक्रम बेगाज्यू पनि आइसक्नु भएको छ माथिबाट, तर
यसै गरी आज यस कार्यक्रमका प्रमुख अतिथि
बाटो यता माथि जानुभयो है।
धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई हर्का साम्पाङज्यूलाई पनि मञ्चमा आसीन हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई माला लगाएर स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु।
माङ्मा हेर्नु ल, अलिकति जाउँ ल। सक्नुभयो?
अब एउटा बाँकी छ पर छ।
बिस्तारै। कहाँ दाजु
भट्टराईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी 18का वडाध्यक्ष नरेन्द्र कुमार राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी 19 नम्बरका वडाध्यक्ष पूर्ण बहादुर लिम्बूज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र यसै गरी 20 नम्बर वडाका वडाध्यक्ष पदम बहादुर लिम्बूज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
आउनै भएको छैन कोही पनि।
आसन ग्रहणको क्रम जारी नै रहनेछ। यसै गरी कार्यपालिकाका सदस्यहरू विनिता बज्राचार्यज्यू, सावित्रा परियारज्यू, सृजना नेपालज्यू, देवी माया विश्वकर्माज्यू, रबिन गुरुङज्यू,
दर्शक महानुभाव, अहिले आसन ग्रहणको कार्यक्रम भइरहेको छ भने अब कार्यक्रम सुरु भइसकेको छ र थप जानकारी चाहिँ अर्को भिडियोमा भन्दै हेर्दै गर्नुहोला। यस्तो छ है।